हजुरले लोकगीत गाउनुहुन्छ भन्ने पनि हामीलाई समाचार प्राप्त भएको थियो, त्यो पनि गुनगुनाइदिनुहोस् न हेर्ने दर्शक महानुभावहरूको लागि।
हस्, हुन्छ। हिमाल फुल हिउँमै सरेको, मैले माया गरेको तिमीले पत्तै पाएनौ। हिउँमै सरेको, मैले माया गरेको तिमीले पत्तै पाएनौ। लाहोर जाने रेलैमा जान माइला सर, लाहोर जाने रेलैमा जान माइला सर। हजार जुनीसम्म खोजी बसे तिमीलाई, माया मेरो युग युगसम्म तिमीलाई दिए तिमीलाई।
नमस्कार, सामाजिक सञ्जालको माध्यमबाट रुद्रावती_न्यूज हेरेर बसिरहनुहुने समस्तका आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीप्रति म नमस्कार टक्र्याउन चाहन्छु। आज हामी उपस्थित भएका छौँ गुल्मी चन्द्रकोट गाउँपालिका 4 शान्तिपुरदेखि हामी उपस्थित भएका छौँ। आजभन्दा केही दिन पहिला मैले एउटा भिडियो क्लिप सार्वजनिक गरेको थिएँ टिकटक मार्फत, ऋषिराम ढकाल फेसबुक मार्फत। कतिपयले देख्नुभयो, कतिपयले देख्नु भएन। बरेङगाउँपालिका २ भिरकुटी माध्यमिक विद्यालयमा पढ्दै गरेको उमा थापा, मैले त्यो भिडियो चाहिँ सार्वजनिक गरेको थिएँ। कस कसले हेर्नुभयो? आज हाम्रो साथमा उहाँ हुनुहुन्छ, हामी उहाँसित प्रत्यक्ष रूपमा कुराकानी गर्नेछौँ। उहाँले आधुनिक गीत लगायत कोही फिल्मी गीतहरू लगायत धेरै गीतहरू गाउनुहुन्छ भन्ने हामीलाई समाचार प्राप्त भइसके पश्चात आज उहाँ शान्तिपुरमा उपस्थित हुनुहुन्छ। हामी ढिला नगरिकन हामी उहाँसित विस्तृत रूपमा कुराकानी गर्नेछौँ। गाउँठाउँमा के कसो भइरहेको छ, त्यस स्कुलमा के कसो छ, त्यो पनि हामी विस्तृत रूपमा कुराकानी गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला। भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ, भिडियो कुन देशबाट हेर्दै हुनुहुन्छ, त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला। स्वागत छ हजुरलाई रुद्रावती_न्यूजमा।
हजुर धन्यवाद।
विशेष गरी हामीलाई सुन्नमा आएको थियो हजुरले गीत सङ्गीतहरू रुचि राख्नुहुन्छ भनेर हामीलाई सुन्नमा आएको थियो, त्यो के हो नि?
हजुर हो।
हजुरको थोरै मैले प्रश्न सोध्न चाहेँ, व्यक्तिगत प्रश्नहरू। घरको अवस्था के कसो छ, घरमा को को हुनुहुन्छ नि?
घरमा मम्मी बुबा हुनुहुन्छ अनि भाइ।
मम्मी बुवा हुनुहुन्छ। गीत सङ्गीतमा कतिको सपोर्ट गर्नुहुन्छ नि हजुरलाई?
एकदमै सपोर्ट गर्नुहुन्छ।
एकदमै सपोर्ट गर्नुहुन्छ। जस्तो विशेष गरी हामीले केही गीतहरू सुन्न चाहन्छौँ हजुरको, हामीले ठाउँ ठाउँमा पुगेर रिपोर्टिङ गर्छौँ। यसभन्दा पहिला पनि हामीले चन्द्रकोट गाउँपालिकामा एक बहिनीको हामीले गीत रेकर्डिङ गरेका थियौँ। त्यस पश्चात उहाँ काठमाडौँ गएर पनि गीत गाएर अहिले फेरि गुल्मी नै फर्किसक्नुभयो। हजुरसित पनि म जान्न चाहेँ कस्ता कस्ता गीतहरू हजुरले गुनगुनाउने गर्नुहुन्छ, के प्रतिभा छ, थोरै बताइदिनुहोस् न।
मैले चाहिँ आधुनिक फिल्मी गीतहरू धेरै गाउने गर्छु।
हजुर।
अनि लोकगीतहरू पनि थोरै थोरै गाउँछु।
यो भिरकुटी माध्यमिक विद्यालयका प्रधानाध्यापकज्यूसित पनि हामी कुराकानी गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला। थापा जो हुनुहुन्छ उहाँ मिठो गीतहरू गाउँछु भन्नुभएको थियो हामीलाई। हामी अगाडि हजुरहरूलाई त्यो गीत उहाँले कस्ता गीत गाउनुहुन्छ त्यो पनि हामी हजुरहरूलाई बताउनेछौँ। के गीत गाएर बताइदिनुहोस् न, केही टुक्काबाट सुरुवात गरिदिनुहोस्।
हजुर। हजार जुनीसम्म खोजी बसे तिमीलाई, माया मेरो युग युगसम्म तिमीलाई दिए तिमीलाई। हजार जुनीसम्म खोजी बसे तिमीलाई, माया मेरो युग युगसम्म तिमीलाई दिए तिमीलाई। छोटो जीवन लामो यात्रा यो, तिमी बिना अधुरो अधुरो हो, हो। छोटो जीवन लामो यात्रा यो, तिमी बिना अधुरो अधुरो। घाम लागेको दिनमा पनि जीवन अँध्यारै अँध्यारो।
ओहो, धेरै मिठो गीत गाउनुहुँदो रहेछ। अन्य ठाउँमा जाँदाखेरि हामीले सोध्ने गर्छौँ, यस्ता प्रश्नहरू सोध्दै गर्दाखेरि कोही विद्यार्थीहरूले हामीलाई के भन्नुहुन्छ भने हाम्रो स्कुलमा आज यो प्रोग्राम छ, सरहरूले हामीलाई यस्तो प्रोग्राम चाहिँ गीत गाउन लगाइदिनु भएको छ भनेर बिहानैदेखि जो तयारी गरेर गएको मैले देख्छु। त्यस कारणले मैले हजुरलाई यो प्रश्न सोधेको। सुरुदेखि जो त्यही स्कुलमै पढ्दै गर्नुभएको कि अहिले हजुरले त्यो स्कुलमा पढ्नुहुन्छ नि?
म कक्षा 6 देखि पढेको।
त्यसभन्दा पहिला कहाँ पढ्नु भएको थियो?
त्यसभन्दा पहिला त्यही घट्टको स्कुलमा।
त्यही नजिकै छ?
हजुर हजुर।
कति टाढा छ नि अहिले हजुरको घरबाट स्कुलको दूरी कति छ नि?
5 मिनट लाग्छ, टाढा छैन।
5 मिनट लाग्छ। आवत जावतको लागि जस्तो त्यहाँ केही समस्याहरू केही छन् गाउँमा, जस्तो राज्यले हजुर जस्तो अहिले निस्कँदै गरेको हुँदै गरेको राम्रो जस्तो प्रतिभा रहेछ हजुरको, गीत गाउँदै हुनुहुन्छ, राम्रो पाइला चाल्नु भएको रहेछ, धेरै खुसी पनि लाग्यो हामीलाई। त्यहाँका जनप्रतिनिधिहरूले केही जस्तो हजुरहरूलाई सपोर्ट गर्नुपर्ने केही कमी कमजोरीहरू केही छन् त्यो गाउँमा?
छैन, त्यस्तो त छैन।
छैनन्। सबै बाटोघाटो यता त्यता कोही हामीले केही कार्यक्रमहरू अथवा कहीँ जान चाहियो भने सहजै रूपमा हुन्छ।
हजुर।
हामी ठाउँ ठाउँमा पुग्दाखेरि कतिपय ठाउँमा कतिपय व्यक्तित्वहरूले हामीलाई के भन्नुहुन्छ भने हाम्रो स्कुलमा सिस्टम छैन, कतिपयले के भन्नुहुन्छ हाम्रो घर पुग्ने बाटोघाटो छैन। त्यस हेतुले गर्दाखेरि मैले यो प्रश्न हजुरलाई तेर्स्याएको भनौँ अथवा राखेको भनौँ, यो हजुरले जसरी बुझ्नुहुन्छ त्यो बुझिदिनु होला। अझै पनि म हजुरसित म दर्शक महानुभावहरूलाई हजुरकै आवाजमा अझै फरक ढङ्गले केही गीत अझै गुनगुनाइदिनुहोस् न।
हुन्छ। तिमी कसको हुने होला, मनी कसको हुने होला, नछुट्ने त भन्छौँ हामी, छुटे कति रुने होला। तिमी कसको हुने होला, मनी कसको हुने होला। यति नै।
धेरै राम्रो लाग्यो। कोही पनि दर्शक महानुभावहरूले यो गीत सुन्दै हुनुहुन्छ भने भिडियोलाई सेयर गरिदिनु होला। नानीको आवाज धेरै मिठो रहेछ। कोही बाहिरबाट टाढाबाट हेर्दै हुनुहुन्छ, काठमाडौँ सहरबाट हेर्दै हुनुहुन्छ, हामीले नानीलाई बोलाउँछौँ, गीत गवाउन चाहन्छौँ अथवा नानीको प्रतिभा हामीलाई मन पर्यो भन्नुहुन्छ भने पनि हामीलाई सम्पर्क गर्नुहोला। हामी डिस्क्रिप्सनमा नानीको नम्बर लगायत नानीको परिचय खुल्ने गरी, हामीहरूको परिचय खुल्ने गरी हामी डिस्क्रिप्सनमा लेखेर पनि हजुरहरूको माझमा छोडिदिनेछौँ। अझै पनि यहाँ पछाडिपट्टि हामी देखिरहेका छौँ अभिभावकज्यूहरू हुनुहुन्छ, यहीँ स्थानीय हुनुहुन्छ। हामी उहाँसित पनि सोध्छौँ नानीले जो गुनगुनाउनु भयो, उहाँले गीत गाउनुभयो, कस्तो लाग्यो भनेर हामी उहाँहरूसित पनि सोध्न गइरहेका छौँ। स्वागत छ म्याडम हजुरलाई रुद्रावती न्युजमा।
हजुर, धन्यवाद।
विशेष गरी माथि यति टाढाबाट बरेङ र शान्तिपुर धेरै टाढा छ, हामीले समाचार अथवा हामीलाई समयअनुसार 1.5-2 घन्टा लाग्छ भन्ने पनि खबर प्राप्त भएको थियो।
हजुर,
उहाँबाट यहाँ आएर गीत गाउँदै गर्दा कस्तो लाग्यो नि हजुरलाई?
मलाई त एकदम राम्रो लाग्यो, मिठो आवाज रहेछ।
हजुर हजुर
अवसर दिनुभयो यहाँहरूलाई धन्यवाद।
हजुर, होइन हामी पुरै कोसिस गर्नेछौँ।
अनि
नानी यहीँको स्थानीय हुनुहुन्छ?
हजुर, हाम्रो घर त कपिलवस्तु हो, यहाँ कामको सिलसिलामा यहाँ आएर बसेका हौँ।
हजुर हजुर, के छ नि यहाँको अवस्था जस्तो थोरै हजुरसित बुझ्न चाहेँ। शान्तिपुर बजार भनिसकेपछि यहाँको थोरै बताइदिनुहोस् न।
राम्रो छ, खासै त्यस्तो त देख्दिनँ म।
के देख्नुहुन्छ हजुरहरूले? सबै बाटोघाटो, बिजुली बत्ती लगायत पानी, पिउने पानी सबै एकदमै सहज मान्नुहुन्छ?
बाटोघाटो राम्रै छ, बत्ती हजुर हजुर ठिक छ, आजसम्मलाई ठिक छ। अनि भयो भने भन्ने छौँ।
ठिक छ, जानकारीको लागि धेरै धेरै धन्यवाद म्याडम।
हजुर, धन्यवाद।
हजुरसित पनि थोरै कुराकानी गर्न चाहेँ। के भन्नुहुन्छ नि यहाँ नानीको धेरै राम्रो गीत गाउनुभयो, यसभन्दा पहिला हजुरले पनि सुन्नुभयो, हजुरलाई कस्तो लाग्यो?
एकदम राम्रो छ।
आगामी दिनमा आउँदा दिनहरूमा नानीको प्रतिभालाई धेरैले सेयर गरिदिन पनि म आग्रह गर्न चाहन्छु। गीत गाउँछिन् कि गाउनुहुन्छ कि भन्ने आशा छ, हजुरले अझै के भन्न चाहनुहुन्छ विस्तृत रूपमा केही बताइदिनु न।
अब राम्रो छ, राम्रो हुँदै जाओस्, प्रगति होस् नानीको, होइन।
हजुर, स्वागत छ हजुरलाई रुद्रावती न्युजमा।
स्वागत छ हजुर।
विशेष गरी हजुर यहीँ स्थायी बसोबास यहीँ गर्नुहुन्छ?
हजुर, बाबुलाई पढाउनको लागि यहाँ बसोबास गर्ने हो।
कहाँ यहीँ बस्नुहुन्छ?
घर त बागलुङ जिल्ला बरेङगाउँपालिका सल्यानमा हो।
हजुर हजुर।
यहाँ बाबुलाई पढाउनको लागि।
यहाँको के छ नि, यहाँको गाउँठाउँको अवस्था सब ठिकठाक छ कि केही कमी कमजोरीहरू मेयर उपमेयर लगायत स्थानीयहरूले केही सुधार्न पर्ने, केही गर्न पर्ने के छ नि?
छैन, त्यस्तो त राम्रै नै छ।
त्यस्तो सबै ठिकै छ। हामीले पहिलोचोटि धेरैसित हामीले अन्तर्वार्ताहरू लिने गर्छौँ। आज मैले पहिलोचोटि भेटाएको, जस्तो शान्तिपुर बजार आउँदै गर्दा यहाँ आएर भिडियो रेकर्डिङ गर्दै गर्दाखेरि यहाँकै कमी कमजोरी छैनन् भनेर मैले पहिलोचोटि पाएको। किन ठाउँ ठाउँमा हामी गएर रिपोर्टिङ गर्दाखेरि धेरैले हामीलाई कमी कमजोरी यो छ यो छ सर, यो भनिदिनुहोस् न हजुरले भनेर हामीलाई भन्नुहुन्छ। त्यस हेतुले हामीले हजुरहरूलाई प्रश्न चाहिँ तेर्साएका हौँ। उमा थापा नानीले जो लोकगीत पनि गाउनुहुन्छ भन्ने हामीलाई समाचार प्राप्त भएको छ। आज हामी जति सक्छौँ नानीसँग गीत गाएर हजुरहरूलाई देखाउने पुरा पुरा हामी कोसिस गर्नेछौँ। अझै पनि हामी उहाँसित विस्तृत रूपमा उहाँलाई गाउन आग्रह गर्न चाहन्छौँ। अझै पनि हजुरले लोकगीत गाउनुहुन्छ भन्ने पनि हामीलाई समाचार प्राप्त भएको थियो, त्यो पनि गुनगुनाइदिनुहोस् न हेर्ने दर्शक महानुभावहरूको लागि।
हस्, हुन्छ। हिमाल फुल हिउँमै सरेको, मैले माया गरेको तिमीले पत्तै पाएनौ। हिउँमै सरेको, मैले माया गरेको तिमीले पत्तै पाएनौ। लाहोर जाने रेलैमा जान माइला सर, लाहोर जाने रेलैमा जान माइला सर। जाँदा माया हाँस्दै जानु ल, खुसी सबैसँगले लानु ल, यादहरूमा मै बाँचुला, कहानी यो अधुरै साँचुला। किन माया बस्छ आफै दुख्नलाई, किन माया बस्छ आफै दुख्नलाई, लाग्छ बेर कति यो घाउ सुक्नलाई। मै गली गए मै ढली गए नि, लौ भिजी आए मुसलधारे पानीमा, छत्ता उसको ल्याए मिठो यो कहानीमा, लाग्यो लीलालाई मैले नि जिते, जब उसँग दुई छेड बिते।
12-15
आँखा थियो बन्द थियो मुस्कान मन्द थियो उसको सुगन्ध थियो, मुटु जोसँग पो उसलाई भेटेकोले। जाँदा माया हाँस्दै जानु ल, खुसी सबैसँगले लानु ल, यादहरूमा मै बाँचुला, कहानी यो अधुरै साँचुला। किन माया बस्छ आफै दुख्नलाई, किन माया बस्छ आफै दुख्नलाई, लाग्छ बेर कति यो घाउ सुक्नलाई। मै गली गए मै ढली गए नि।
हामी गीतहरू सुनिरहेका छौँ, हजुरहरूलाई कस्तो लागेको छ कमेन्ट बक्समा लेख्नलाई नबिर्सनुहोला। अझै पनि आधुनिक गीतहरू गाउनुहुँदो रहेछ, हामी सुनाइरहेका छौँ। सुनाइदिनुहोस् न अझै पनि गीत।
हुन्छ।
हजुर।
आँखामा सपना केसरी, लजाउँदैन हेर त्यसरी, फुलैको बाटोमा फुलानी, आस लाउँछ म तिम्रै हुलानी, आउलानी आउन त जुनेली, के ल्याइदिउ मायालाई कोसेली।
हिँडेको बाटोमा सम्झना खोज्दै, कोही छ सोचेर दुनियाँ नै भुल्दै, किन हो किन सन्नानी माया छ रुमानी, तिमी नै छौ जीवनमा। बुझिदेऊ कुरा छन् कति मनैमा पिरती, बसिदेऊ धड्कनमा। तिमीले लिएको आसना हुरहुरी चल्दछ बासना, भावनाहरू बिथोले सुनेर सुनेर त्यो बोली, आउला नि आउन त जुनेली, के ल्याइदेऊ मायालाई कोसेली।
हामी विशेष गरी भिरकुटी माध्यमिक विद्यालयका प्रधानाध्यापक हुनुहुन्छ लीलाधर पौडेलजी हुनुहुन्छ। हामी उहाँसित फोन सम्पर्कमा हुनुहुन्छ, उहाँसित हामी विस्तृत रूपमा कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ हजुरलाई रुद्रावती न्युजमा।
हजुर, धन्यवाद।
विशेष गरी मैले जान्न चाहेको मिठो गीत गाउनुहुँदो रहेछ हजुरको स्कुलमा होइन, उहाँको बारेमा केही बताइदिनुहोस् न।
हजुर हजुर। उमा थापा उनी यस्ता अतिरिक्त क्रियाकलापहरूमा गायनतर्फ अत्यन्त अब्बल विद्यार्थी छन्। त्यति मात्रै नभएर उनी पढाइमा पनि जेएनदार विद्यार्थी मध्येको एक विद्यार्थी अन्तर्गत हाम्रो विद्यालयमा अध्ययनरत छन्।
हजुर। ए हजुर, कति समयदेखि हजुरले पढाउनु भएको छ नि यहाँ उमा थापालाई, जो विद्यार्थी हुनु?
उमा थापा त सानैदेखि नै हाम्रै विद्यालयमा अध्ययनरत हुन्। खास गरी अब अहिलेसम्म कक्षा 12सम्म पुग्दै गर्दा उनी अब 12 वर्षसम्म चाहिँ हाम्रो विद्यालयमा निरन्तर रूपमा नियमित रूपमा अध्ययनरत छन्।
हजुर हजुर। यस्तो जस्तो आजभन्दा यसभन्दा पहिला कुनै मिडियाले हजुरहरूलाई यसरी फोन गरेर उहाँको बारेमा केही जानकारी लिनुभएको थियो?
थिएन, त्यस्तो मिडियाहरूले त केही पनि जानकारी लिनुभएको थिएन। तर बहिनी हाम्रो विद्यालयबाट हुने अतिरिक्त क्रियाकलापहरूमा सहभागी हुने अनि त्यस पछाडि तिज विशेष लगायतका अन्य गायन पक्षबाट उनी चाहिँ नेतृत्व गरेर विभिन्न ठाउँहरूमा जाने र अब विद्यालयलाई विजेता बनाउने बहिनीको रूपमा हामीले उनलाई बुझिरहेका छौँ।
हजुर हजुर हजुर। के थियो नि सर यसभन्दा पहिला जस्तो हजुरहरूले भन्नुभयो तिज प्रोग्राममा जाँदै गर्दाखेरि कोही प्रथम द्वितीय तृतीय के हुनुभएको थियो, केही कुराहरू याद छ हजुरलाई सर?
होइन, हामी के अरे प्रत्येक यो एरियामा जस्तो बरेङ गाउँपालिकाभित्र सागदी सत्यवती आमा समूहले गरेको एउटा तिज गीत प्रतियोगितामा हामी प्रथम भएको थियौँ उनकै नेतृत्वमा गएर।
हजुर हजुर।
त्यस्तै गरी अनि खाल्लेमा पनि तिज गीत प्रतियोगितामा द्वितीय स्थान अनि बरेङको तिजी मेलामा पनि द्वितीय तृतीय स्थानहरू लगातार चाहिँ उनकै नेतृत्वमा गएर हामीले विद्यालयले प्राप्त गरेको अवस्था छ।
थोरै हजुरसित मैले विद्यालयको बारेमा पनि सोध्न चाहेँ। त्यहाँ विद्यार्थी भाइ बहिनीहरूको जनसङ्ख्या भनिन्छ कति हुनुहुन्छ नि त्यहाँ?
जस्तो हाम्रो विद्यालयमा बाल कक्षादेखि कक्षा 12सम्म अध्ययन हुन्छ र लगभग हामी 250 जना जति विद्यार्थी भाइ बहिनीहरू अहिलेको 81को शैक्षिक सत्रमा चाहिँ विद्यालयमा अध्ययनरत रहिरहेका छन्।
हजुर हजुर। के छ नि सर, जस्तो हामीले मेरो न्युज धेरैले हेर्नुहुन्छ, जस्तो हजुरको स्कुलको लागि केही त्यहाँका जनप्रतिनिधिहरूले केही सुधार गर्नुपर्ने, केही सहयोग गर्नुपर्ने केही चिज त्यस्ता छन् सर?
होइन, हामी पक्कै पनि अब यो विद्यालयलाई गुणस्तरीय शिक्षा प्रदान गर्नको लागि, प्रविधि मैत्री बनाउनको लागि हाम्रो विद्यालय व्यवस्थापन समिति अनि शिक्षकहरू, शिक्षक विभाग सङ्घ लगायत जनप्रतिनिधिहरू पनि सहकार्यमा हामीले चाहिँ विभिन्न कार्यक्रमहरू चलाइरहेका छौँ।
हजुर
र अर्को कुरा हजुरलाई के पनि जानकारी गराउन चाहेँ भने हाम्रो विद्यालय अब यो बरेङ गाउँपालिकाकै उत्कृष्ट विद्यालयको रूपमा गत सालको एसईको नतिजामा धेरै विद्यालयहरू चाहिँ शून्य नतिजा आउँदै गर्दाखेरि हाम्रो विद्यालयबाट नियमिततर्फ चाहिँ 70% नतिजा ल्याएर पालिकाकै हामी उत्कृष्ट विद्यालयको रूपमा गत वर्ष चाहिँ भएको कुरा पनि मैले जानकारी गराउन चाहेँ।
हजुर। यो धेरै राम्रो खबर पनि सुनाइदिनु भयो। किन भन्दा मैले ठाउँ ठाउँमा गएर रिपोर्टिङ गर्दाखेरि कतिपय विद्यालयका कहिले के कहिले के सुन्न पाइन्छ। हजुरको धेरै राम्रो खबरहरू यसरी हाम्रो रुद्रावती न्युजमा राखिदिनु भयो। अब हामी अन्तिम अन्तिम चरणमा रहेका छौँ। रुद्रावती न्युज हेर्ने दर्शक महानुभावहरूलाई के भन्नुहुन्छ?
सम्पूर्ण दर्शकहरूले अब जसरी यो चाहिँ रुद्रावती न्युजले हाम्रो एउटा विद्यार्थीको प्रतिभालाई प्रस्फुटन गर्नको लागि एउटा अवसर प्रदान गर्यो र साथसाथै विद्यालयको बारेमा पनि केही सामान्य जानकारी राख्ने अवसर प्रदान गर्यो र सबैले चाहिँ अब यस मिडियालाई हेरेर लाइक गरेर सब्सक्राइब गरेर सबैले सहयोग गरिदिनुहुनेछ भन्ने।
हजुर हजुर हजुर।
आशा व्यक्त गर्न चाहन्छु।
हजुरलाई धेरै धेरै धन्यवाद, आफ्नो अमूल्य समय खर्चेर रुद्रावती न्युजमा दुई चार शब्द राखिदिनु भएकोमा।
हस्, धन्यवाद।
हजुर, धन्यवाद। हामी आज गीतहरू गाउने क्रममा शान्तिपुरमा आएका थियौँ। हजुरहरूलाई यो गीत कस्तो लाग्यो? अब हामी भिडियोको अन्तिम अन्तिम चरणमा रहेका छौँ। रुद्रावती न्यूज हेर्ने दर्शक महानुभावहरूलाई के भन्न चाहनुहुन्छ?
सबैजनाले भिडियोहरू मन पराइदिनु होला हेरेर, अनि सबैजनाले लाइक कमेन्ट गरिदिनु होला, कस्तो लाग्छ जस्तो लाग्छ त्यस्तै सुझाव सल्लाह दिनु होला।
हजुर,
अनि रुद्रावती न्यूज च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला।
धन्यवाद। हामी आगामी दिनमा नयाँ नयाँ रिपोर्ट र फलोअप रिपोर्ट लिएर हजुरहरूको माझमा उपस्थित हुनेछौँ। अहिले यो भिडियोबाट बिदा हुन चाहन्छौँ। हस्त, नमस्ते।